जन्म भयो। कान्छी रानी सुमित्राको घरमादेखि लक्ष्मण र शत्रुघ्न जम्ल्या भएर अयोध्याको दरबारमा राजा दशरथको नारायण हृदयमा चार भाइ छोरा हो।
यहाँ छिर्न पर्ने हो भने, छिर्न नपर्ने, छिर्न नपर्ने भने।
ओ बुढो मान्छे नजानु रे। नारायण राम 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 रामको अवतार हो। भगवान रामको अयोध्याको दरबारमा जन्म भयो भनेदेखि भवानी माया सीता माईको जन्म कसरी भयो भन्दाखेरिमा हाम्रै नेपाल क्षेत्रको जम्बुद्वीपको भरत खण्डको भारत क्षेत्रमा लङ्कापुर नाम गरेको सहर थियो। राजा रावणको रानी मैया मन्दोदरीको छोरी भएर 88,000 ऋषिहरूको 88,000 थोपा रगतबाट नारायण हृदयमा पैदा हुनुभयो। अनि भवानी मैया सीता माईलाई सुनको बाकसमा हालेर रुवा ओछ्याएर लङ्कापुरदेखि हाम्रै नेपाल क्षेत्रको मिथिला सहर जनकपुरको भागटमा ल्याएर एउटा बाल्लोमा खाडल खनेर जगत जननीलाई पुर्दिने काम भयो। अनि जगत माता जननी के हो भन्दाखेरिमा जनकपुरको सहरमा खडेरी पर्यो, पानी पर्दैन। राजा जनकले ज्योतिषलाई हेराउनु भयो। ज्योतिष भन्छन् के भनेदेखि, हे महाराज, हजुरले अब एउटा काम गर्न पर्छ। के काम भन्दाखेरिमा सुनको हलो, तामाको गोरु, चाँदीको हरिस, हिरा मोती जुवारको नारा जोतारा बनाएर हली बराबरको भएर हजुरले काम गर्न पर्छ भनिसकेपछि राजा जनकले सबै बोलाए, इष्टमित्र भाइबारदार सबै जम्मा पारेर जनकपुरको फागटमा किनारमा राजा जनक सुनको हलो, तामाको गोरु, चाँदीको हरिस, हिरा मोती जुवारको नारायण हृदय नारा जोतारा। हलो हल्लाउँदै राजा जनकले हलो हल्लाउँदै जानुभयो, हलो हल्लाउँदै जानुभयो। हलो हल्लाउँदै जाँदा के हो भन्दाखेरिमा हलो गएर फ्याट अड्कियो। नारायण हृदय हलो चल्दैन।
जान मिल्दैन है, जान मिल्दैन उता।
हलो गएर फ्याट्ट फर्कियो, हलो चल्दैन। के रहेछ भनेर खोतलेर हेर्दाखेरिमा सुनको बाकस रहेछ। सुनको बाकस खोल्दा हजारौँ सूर्यको जस्तो तेज भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, पुर्णे पक्षको जुन जस्तो मृगनयनी आँखा भएकी, नारायण मैया झलझल बलेकी। हे राम, हे राम, हे राम, हे राम। यति भवानी मैया सीता माईलाई राजा जनकले थपक्क काखमा लिनुभयो। अनि यो सभाको बिचमा भन्न लागे, के भनेदेखि, हेर, यो छोरी अब कसको हुने हो, कसले हुर्काउने हो, कसले बढाउने हो भन्दाखेरिमा सारा मन्त्रीमण्डलमा ठुलो छलफल भयो। हजुर नै जनकपुरको राजा, हजुरकै कमान्डिङमा जनकपुरको सहर चलेको छ। हजुरकै गोरु, हजुरकै हलो, हजुरकै नारा जोतारा। नारायण, हे दैव छोरी हजुरकै। भवानी मैया सीता माईको जन्म भयो हाम्रै नेपाल मिथिला सहरको जनकपुरमा। राजा जनकको छोरी भएर हलोको सियाबाट उत्पत्ति भएकी हुनाले सीता भन्ने नाउँ रह्यो जगतमाता जननीको। हुर्किँदै गए, बढ्दै गए। एक दिन के थियो भन्दा जनकपुरको दरबारमा भगवान कैलाशपति भगवान शिवको पिनाक नाउँ गरेको शिवधनु थियो। राजा जनकले सधैँ उठी पूजा गर्ने गरेको शिवधनु पूजा कोठा साह्रै फोहोर भएको। लौ न मेरा छोरी, यो धनु कस्तो छ भन्दाखेरिमा मै हुँ भन्ने महावीर बलवानले पनि हल्लाउन सक्दैन, चलाउन सक्दैन। हजारौँ हजार टनको शिवधनु पल्लो कोठामा सारिने काम गरेछन् भवानी मैया सीताले। अनि राजा जनकलाई आश्चर्य लाग्यो, अब मेरी छोरी सानी छैन, अब मेरो छोरीलाई कन्यादान गरेर दिनुपर्छ। कन्यादान गरेर दिने, यति राम्री मेरी छोरी चानचुने पुरुषलाई दिन हुँदैन। धेरै विद्याहरू जानेको, धेरै शास्त्रहरू सिकेको, सबले मानेको, सबले इज्जत गरेको, यस्तो म ज्वाइँ बनाउँछु भन्ने राजा जनकले विचार गर्यो। जसले यो पिनाक नाउँ गरेको शिवधनु देब्रे हातले उचालेर दाहिने हातले तानो चलाउँछ, उसैलाई छोरी दिन्छु भनेर नारायण हल्ला फिटाए। सारा जम्मा भए जनकपुरको दरबारमा। सीता मैयाको स्वयंवरको दिनमा सबै लस्कर लागे। कसैको हिम्मत भएन, कयौँ त्यो पिनाक नाउँको शिवधनु हेर्दै फर्किए। भगवान राम र लक्ष्मण, भगवान चार भाइ राम लक्ष्मण भरत शत्रुघ्न चार भाइ छोरा पनि मिलेर गएको। राम लक्ष्मणले यसो विचार गर्नुभयो, न यो धनु हल्लाउन सक्ने पुरुषै जन्मिया छैन कि भन्ने मनमा चिन्ता थियो। अनि यो कुरो भगवान रामले बुझ्नुभयो। भगवान राम 7 वर्षका भैया, भगवती सीतामाई 5 वर्षकी। यस्तो जोडी निरोगी बेटी लिएर भगवान राम सरासरी जानुभयो, कसैको मुखमा नहेरिकन। नारायण।